लेख एभिन्युज टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म लाक्पा शेर्पा। दर्शकवृन्द, हिमाल विशेष कार्यक्रममा हिमालय आदिवासीसँग सम्बन्धित खबर, रिपोर्ट र सम्बन्धित व्यक्तिहरूको कुराकानी मार्फत हिमाली आदिवासीहरूले भोगिराख्नु परेका समस्याहरूलाई आम दर्शकमाझ राख्ने गर्दछौँ। त दर्शकवृन्द, आउनुहोस् आजको कार्यक्रमलाई सुरुवात गरौँ हिमाली आदिवासीसँग सम्बन्धित यी गतिविधिहरूबाट।
आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गर्दै आगामी चैतमा ओखलढुङ्गा जिल्लाकै सबैभन्दा उच्च स्थानमा रहेको थोले देम्बामा थोले देम्बा महोत्सव हुने भएको छ। गत साता ओखलढुङ्गा जिल्लाका विभिन्न संघ संस्थाका प्रतिनिधि, सभासद र स्थानीय बासिन्दाहरूको उपस्थितिमा महोत्सवको आयोजक कार्य समिति चयन गरियो। 51 सदस्य रहेको कार्य समितिमा देन्डी शेर्पा संयोजक र पेम्बा शेर्पा सहसंयोजक रहेका छन्। महोत्सव गर्न लागेको स्थान थोले देम्बा प्राकृतिक रूपमै अति सुन्दर, जहाँबाट सगरमाथा लगायतका अन्य हिमचुलीको अवलोकन गर्न सकिने साथै विभिन्न वनस्पतिको अवलोकनमा महोत्सवले सहयोग पुर्याउने आयोजकको दावी छ। आगामी चैत महिनामा हुने भनिएको महोत्सवलाई ओखलढुङ्गाका सम्पूर्ण संघ संस्था र सभासदहरूले सहयोग गर्ने कार्यक्रममा प्रतिबद्धता जनाएका थिए। आयोजक कार्य समिति गठन पश्चात विभिन्न विभाग तोकी थोले देम्बा महोत्सवको तयारीका लागि आयोजक समिति लागि परेका छन्।
दर्शकवृन्द, हिमाल विशेषको खबरपछि अबको पालो हिमाली आदिवासीसँग सम्बन्धित यो रिपोर्ट विशेषको।
अग्लो झरनाको मुहानबाट धारिलो र चिप्लो चट्टान हुँदै डोरीको सहायताले तल झर्दै आउने खेलको नाम हो क्यानोनिङ। साहसिक खेलमा रमाउन चाहनेका लागि क्यानोनिङ एउटा राम्रो विकल्प बनिसकेको छ। 100 मिटर भन्दा अग्लो झरनाबाट चिप्लिँदै र घस्रिँदै तल झर्नु डरलाग्दो र जोखिम त छँदैछ, त्यत्तिकै रोमाञ्चक पनि। यसै कारण केही वर्ष यता नेपालका पहाडी क्षेत्रमा रहेको थुप्रै झरनामा क्यानोनिङ खेलको आयोजना हुन थालेको छ र युवा पुस्ता मज्जाले यो खेलमा झुमिन थालेका छन्।
अब हिँड्नु तपाईँ 1 2 अनि आफै सर्छ, आफैले फ्याल्यो भने गाह्रो हुन्छ होइन। दायाँ बायाँ सबै हेरेर जानुपर्छ तपाईँले। 1 2
नेपाल क्यानोनिङ एसोसिएसन, नेपाल पर्यटन बोर्ड र टानको सहकार्यमा नुवाकोट जिल्लाको थानापाटी गाविसको महावीरमा रहेको पहरे झरनामा 2 दिने क्यानोनिङ महोत्सव आयोजना भएको थियो। राजधानीबाट करिब 30 किलोमिटर दूरीमा रहेको झरनामा आयोजित क्यानोनिङ महोत्सवमा 80 भन्दा बढी सहभागी थिए।
मैले खासै थाहा थिएन, साथीहरूले जाउँ भनेर आएको हो होइन। झरनामा डोरीमा समाएर झर्ने भनेर भनेको थियो भन्नु चाहिँ, तर हुन चाहिँ त्यस्तै रहेछ, तर अलिक टेक्निकल चाहिँ टेक्निकल रहेछ, गाह्रो। सबभन्दा गाह्रो चाहिँ आँट आउने नआउनेमा पर्ने रहेछ क्या। सुरुमा तल हेर्न धेरै टाढा देख्न अलिक गाह्रो लाग्ने, सुरु गरेपछि चाहिँ रमाइलोसँगै जाने रहेछ।
के भन्नुहुन्छ यङ जेनेरेसनहरूलाई, जस्तो यो कतिको रमाइलो हुँदो रहेछ?
यस्तो एडभेन्चर गेमहरू खेल्नुपर्छ भन्छु म। मेन यो टुरिज्म सेक्टरको मान्छेहरूलाई चाहिँ यसमा धेरै प्रमोट गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
धन्यवाद।
It was exhilarating. What a rush. Yeah.
First, mother, you feel full safety or not?
Oh, definitely. Definitely safe. I recommend it wholeheartedly. Yeah.
First time canyoning in Nepal?
First time canyoning ever.
Ever.
Yeah.
All right.
And definitely in Nepal.
सरकारले 2073 साललाई घुमफिर वर्ष घोषणा गरेसँगै आन्तरिक पर्यटनको वृद्धिमा विभिन्न कार्यक्रम हुन थालेका छन्। नुवाकोटमा आयोजना भएको क्यानोनिङ महोत्सवलाई पनि आन्तरिक पर्यटन व्यवसायलाई सघाउ पुर्याउने उद्देश्यले आयोजना गरिएको क्यानोनिङ एसोसिएसनले जनाएको छ।
नेपाल क्यानोनिङ एसोसिएसनको विज्ञहरूले चाहिँ यो झरनाको एक्सप्लोरेसन सकिएको थियो र त्यस लगत्तै हामीले चाहिँ नेसनल क्यानोनिङ रन्देभु 2016 सेकेन्ड रन्देभु चाहिँ यहाँ गर्ने हामीले तर्जुमा गऱ्यौँ र हिजोदेखि आजसम्म 150 भन्दा बढी स्थानीय नेपाली र विदेशी लगायतका क्यानोनर्सहरूले चाहिँ यो झरनामा रमाइलोसँग यो झरनामा क्यानोनिङ गरिसकेका छन्।
हामी अब आउँथ्यौँ यहाँ पानी लगाउन कुलोहरूमा, अनि हामीले झरना चाहिँ देखाएको थियो, तर यसरी चाहिँ झरेको चाहिँ देखाएको थिएन।
अब के लाग्छ, यसरी विदेशीहरू अरू व्यक्तिहरू यसरी धेरै आयो भने तपाईँहरूको गाउँको पनि केही विकास होला नि, होइन?
हजुर, अनि हामीलाई रमाइलो लाग्छ, रमाइलो छ, रमाइलो लाग्छ। अब यसरी हजुरहरू अब आएपछि हामीलाई रमाइलो भइहाल्छ नि।
धेरैभन्दा धेरै मान्छे आओस् भनेर चाहनुहुन्छ?
त्यही त, धेरैभन्दा धेरै मान्छे आउनुहुन्छ, अब हामीले देख्न पाइयो, अब हामीलाई रमाइलो भइहाल्यो नि।
है, रमाइलो हुन्छ है।
अब फेरि फेरि पनि देख्न पाइन्छ होला।
धेरै रमाइलो भएर आफ्नो गाउँमा आएको अब रमाइलो भइरहेछ नि। हजुर, अब केही विकास हुन्छ, अब भनौँ अब केही भएको यहाँ केही बिक्री वितरण हुन्छ, केही फाइदा आउँछ नि हामीलाई,
अब गाउँको चिजहरू पनि बिक्री हुन्छ होइन?
बिक्री हुन्छ। अब पहिला अब खेर जान्थ्यो भने अब अहिले त जे होस् त्यो पनि सब सागसब्जी आफ्नो जे जे पनि बिक्री हुने भयो नि त।
नेपालमा क्यानोनिङको इतिहास त्यति पुरानो छैन, तर छोटो समयमै पनि यो खेल नेपाली युवाबीच लोकप्रिय भइसकेको छ। सन् 2002मा नेपाल आएका फ्रान्सेली नागरिक मोरिस दुसेनले यहाँको झरना देखेपछि उनले क्यानोनिङ खेलको सम्भावनाको बारेमा अध्ययन गरेका थिए। उनकै सहयोगमा नेपालमा क्यानोनिङ खेलको सुरुवात भएको थियो।
नेपाल हिमाल मात्र नभएर नेपाल पहाडै पहाडले पहाडै पहाडको नेपाल हो, जहाँ चाहिँ क्यानोनिङको धेरै सम्भावना छ।
मलाई एकदम एकदम एकदमै रमाइलो लाग्यो, एकदमै मलाई फेरि फेरि पनि गर्न मन लाग्छ। जस्ट मेरो के गुनासो छ भन्दाखेरि यो रोपमा चाहिँ बाँधिनु नहुने कि, त्यति हो। मेरो पनि एकदम रमाइलो भयो, एकदम रमाइलो भयो। Thumbs up. First time थियो, एकदमै रमाइलो भयो, नेक्स्ट टाइम पनि आउनेछु।
सन् 2007मा नेपाल क्यानोनिङ एसोसिएसनको समेत स्थापना भएपछि संस्थागत रूपमै यो खेलको प्रवर्धन हुन थालेको छ।
दर्शकवृन्द, हिमाली आदिवासीहरूको साझा सवाल र मुद्दासँग निकट व्यक्तिहरूलाई हामीले हिमाल विशेषको कुराकानी विशेषमा स्थान दिँदै आएका छौँ। त आजको कुराकानी विशेषमा हुनुहुन्छ आङ छोङबा शेर्पा। उहाँ मुभिङ माउन्टेन ट्रस्ट नेपालका अध्यक्ष हुनुहुन्छ र सन् 2003 देखि सोलुखुम्बुको जुबिङ 3 बुम्बरी र बुप्सा क्षेत्रमा जुन बत्ती भयो, शिक्षा भयो, सडक र खानेपानीहरूमा योगदान पुर्याउँदै आएको छ जुन मुभिङ माउन्टेन ट्रस्ट नेपालले। आजको कुराकानी सोही सम्बन्धी केन्द्रित हुनेछ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
Thank you.
हजुर, मुभिङ माउन्टेन ट्रस्ट नेपालले सन् 2003 देखि जुन सोलुखुम्बुको जुबिङ 3 बुम्बरी र बुप्सा क्षेत्रमा जुन सरकारले पनि नगरेको, जुन योजनाहरू नलगेको ठाउँमा शिक्षा भयो, सडक भयो, खानेपानी भयो, बत्तीको कुरा भयो र अन्य सम्पदा संरक्षण कार्यमा लागिरहनु भएको छ तपाईँको संस्था।
यसको चाहिँ एउटा राम्रो हिस्ट्री छ र सुखद र दुःखद बहुत। के छ भने चाहिँ त्यो रुरल एरियामा, त्यो रिमोट एरियामा चाहिँ अब त्यहाँका मान्छेहरूको जीवनस्तर धेरै खस्किएको थियो भनौँ न। र म सानो छँदाखेरि नै त्यस गाउँलाई अलिकति त्यहाँको चाहिँ गाउँलेहरूको जीवनस्तरलाई माथि उठाउँ, शिक्षा, स्वास्थ्य र खानेपानीहरू प्रोभाइड गरेर चाहिँ यहाँको चाहिँ अलिकति मान्छेहरूको जीवनस्तरलाई चाहिँ माथि उठाउने हिसाबले चाहिँ त्यो सोच भयो त्यो बेलामा। त्यो हुँदाखेरि चाहिँ त्यसको सुरुवातमा चाहिँ हामीले चाहिँ एउटा गट्टे खोला भन्ने सानो, जबकि चैत वैशाखमा गट्टा चल्दैन, त्यसमा चाहिँ धेरै सर्वे पनि भएको थियो तर त्यो हुन सकेको थिएन र हामीले चाहिँ पहल गरेर चाहिँ त्यहीबाट चाहिँ हामी सुरुवात गरौँ। सुरुमा चाहिँ हामीले चाहिँ एउटा पेल्ट्रिक सेटको चाहिँ अवधारणा राखेको थियो 3 किलोवाटको। तर त्यसपछि चाहिँ अब बिस्तारै माइन्ड चेन्ज भयो। पेल्ट्रिक सेटले त अब 10-12 घरलाई मात्रै भ्याउने भयो, हाम्रो 75वटा घर छ त्यहाँ र हामी एउटा हाइड्रोको अवधारणा राखौँ र सुरुमा चाहिँ हाइड्रो आइसकेपछि त्यसबाट चाहिँ हामीले चाहिँ विकासका चाहिँ क्रमहरू चाहिँ निरन्तर चाहिँ जान सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले सुरुवात गरियो।
जबसम्म पावर छ, बत्ती छ, बिजुली भइसकेपछि पो सबै कुरा क्रमिक रूपमा अगाडि बढ्ने भयो।
हजुर हजुर हजुर, त्यो बिना चाहिँ नहुने भयो, त्यो सोच भयो त्यो बेलामा, त्यो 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 किसिमको चाहिँ अवधारणा चाहिँ ममा जाहेर भयो भनौँ न।
भनेपछि त्यस लगत्तै यो संस्थाको गठन भयो। यो संस्था युके ट्रस्टसँग पनि आबद्ध छ।
हजुर, हामीले यो मुभिङ माउन्टेन्स ट्रस्ट युकेसँग चाहिँ सहकार्य गरेर चाहिँ हामीले चाहिँ काम गरेको हो। र त्यो बेलामा चाहिँ अलिकति नभनौँ, धेरै समस्याहरू थियो। राजनीतिक गतिविधिका कुराहरू भयो 2003, 2004, 5, त्यो बेलामा चाहिँ त्यति सजिलो थिएन, किनभने अब जति पनि सुरक्षाहरू सीमित ठाउँमा नै भए, त्यो ठाउँमा सरकारको चाहिँ त्यति भनौँ न आँखा भएन, आएन भनौँ न त्यो ठाउँमा चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ गाह्रो थियो। तर अहिले सोच्दाखेरि ती कार्यहरू चाहिँ राम्रै गरेको छु जस्तो लाग्छ।
जस्तै टेलिभिजन हेरिराख्नु भएको दर्शकहरूलाई के भनौँ भने, जस्तै सोलुखुम्बु भनेको बित्तिकै त सोलुखुम्बुमा टुरिस्ट प्रशस्तै जान्छ, त्यहाँको मान्छेको मनज्ञ आम्दानी हुन्छ भने, तर सोलुखुम्बुको जुन जुबिङ 3 बुम्बरी र बुप्साको अवस्था चाहिँ कस्तो छ
नाजुक थियो त्यो बेलामा, त्योभन्दा अगाडि नाजुक थियो।
योभन्दा अगाडि? भनेपछि हामी सन् 2002 तिरको कुरा गरौँ।
बिजुली बत्ती, हजुर, बिजुली बत्ती थिएन, जो कि 98% मान्छेहरू चाहिँ खेतीपाती गरेर बस्छन्, अझै पनि खेतीपाती गरेर बसिरहेको छन्।
भनेपछि मान्छेले हुम्ला जुम्ला एकदम विकट भन्थे नि, सोलुखुम्बुको धेरै क्षेत्रहरू त्यस्तो छन् होइन?
एब्सोल्युटली। र स्पेसली लोवर खुम्बु भनेर लुक्लादेखि तलको वाकु, वप्सा, बासा, काँकु, छेस्काम, बुङ चाहिँ लगायतका चाहिँ टाक्सिन्दो, जुबिङका आदि आदि गाउँहरू भनौँ न, जस्तै टुरिस्टबाट त जस्तै नुन्थालाबाट सुइया जाने भयो नि त खरिखोला हुँदै, तर साइड साइडका गाउँहरू त त्यतिकै छन् नि, विकास भएको छैन नि, त्यहाँ खानेपानी छैन, बिजुलीको कुराहरू छैनन्।
त्यतिकै। तर जुन योजना बनाउने मान्छे र जुन बाहिरबाट हेर्ने आँखाले चाहिँ सोलुखुम्बुको हरेक बस्तीहरू चाहिँ सुविधा सम्पन्न छन्, प्रत्येक ठाउँमा चाहिँ मान्छेहरूको आर्थिक स्रोत राम्रो छ, विकास राम्रो छ भन्ने चाहिँ बाहिरको मान्छेले सोलुखुम्बु भन्ने बित्तिकै त्यसरी सम्झन्छ क्या।
त्यो चाहिँ हो, तर त्यो चाहिँ गलत धारणा हो त्यो, किनभने सीमित व्यक्तिहरू धनी हुँदैमा, सीमित व्यक्तिहरू सम्पन्न हुँदैमा त इनफ हुँदैन नि।
काम गर्दै जाँदा 2003 देखि यतासम्म धेरै क्षेत्रमा काम गर्नु भएको छ।
हजुर
शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुलीको कुरा गर्नुहुन्छ होइन?
हजुर हजुर।
2003 देखि यसरी काम गर्दा के चेन्ज पाउनुभयो यहाँले?
जुन हाम्रो अनुभव र हाम्रो काम गराइ र त्यो गाउँको मान्छेहरूको उसमा चाहिँ के छ भने चाहिँ धेरै नै ठुलो परिवर्तन आयो। तपाईँको हामीले चाहिँ अब बिजुली बनाइदियौँ, खानेपानी भयो, त्यस्तै गरेर चाहिँ अब यो चुलोहरू भयो, सुधारिएको चुलोहरू विथ ब्याक बोइलर भन्छ, तातो पानी तताउने, त्यो खाना पकाउँदाखेरि चाहिँ अटोमेटिक तातो पानी तताउने कुराहरू भयो, जसले गर्दाखेरि चाहिँ अब त्यहाँको आइमाई मान्छेहरूको स्वास्थ्य, बालबच्चाहरूको स्वास्थ्य, विभिन्न कुराहरू र इन्भाइरोमेन्ट वातावरणसँग चाहिँ गाँसिएको छ। त्यो कुराहरू चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ त्यो ठुलो देखिँदैन, तर हाम्रो भ्यू पोइन्टलाई हेर्दाखेरि चाहिँ त्यो एकदम गहिरिएर चाहिँ हेर्ने हो भने चाहिँ एकदम ठुलो चाहिँ त्यसको चाहिँ भ्यालु छ त्यो। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो बेलाको त्यहाँको जनजीवन र अहिलेको जनजीवनमा चाहिँ it's big different, धेरै चेन्जेस छ, धेरै चेन्जेस छ।
change छ। सुरुमा त तपाईँहरूले बिजुली निकालिदिनु भयो, बिजुली निकालेपछि हरेक कुरा शिक्षामा पनि त्यसले साथ दियो, स्वास्थ्यमा पनि साथ दियो होइन? सामान्यतया कुनै अर्गनाइजेसनले काम गर्दा कुनै एउटा एक ठाउँमा मात्र फोकस गरेर काम गर्नुहुन्छ, तर तपाईँहरूले त यो इन्टायर जुन राज्य नै गर्नुपर्ने काम गरिराख्नु भएको छ, बिजुलीको काम गर्नुभएको छ, खानेपानीको काम, ग्रामीण सडकको काम, शिक्षाको काम, स्वास्थ्यको काम, यति सबै ठाउँमा चाहिँ लगानी गर्नुलाई आय स्रोत चाहिँ कहाँबाट आउँछ?
यो चाहिँ हाम्रो चाहिँ मेरो साथी ग्याबिन ब्याट भन्छ युकेको, उहाँ चाहिँ यो मुभिङ माउन्टेन ट्रस्टको चाहिँ फाउन्डर हो युकेको, र एडभेन्चर अल्टरनेटिभबाट हामीले लजिस्टिक हामी चलाउँछौँ र यसै गरेर चाहिँ नेपालमा पनि हामीले चाहिँ पछिबाट चाहिँ दर्ता गरेर अफिसियल रूपमा चाहिँ चलाइरहेका छौँ र डोनर चाहिँ युके नै हो हाम्रो।
भनेपछि त यो सोलुखुम्बुको बुम्बरी र बुप्साको लागि त तपाईँहरू त सरकार जतिकै भयो नि होइन, राज्य जतिकै भयो।
एक किसिमको हो जस्तो लाग्छ पनि मैले भन्नु पर्दाखेरि चाहिँ, किनभने त्यो ठाउँमा सरकार छ जस्तो त त्यहाँको जनतालाई अहिलेसम्म अनुभव भएको जस्तो म लाग्दिनँ।
सबै कुरा खानेपानी तपाईँहरूले दिनुभयो, सडक तपाईँहरूले दिनुभयो, बत्ती तपाईँले दिनुभयो।
एब्सोल्युटली। अहिले अब हालसालै आएर चाहिँ हामीले क्लिनिक अस्ति भर्खरै चाहिँ हामीले चाहिँ क्लिनिक खोलेर क्लिनिक पनि हामीले अस्ति ओपनिङ सेरोमनी गऱ्यौँ योभन्दा एक महिना अगाडि।
अबको योजना के छ? अब तपाईँको जुन यो मुभिङ माउन्टेन ट्रस्ट नेपालले गर्ने बुम्बरी गाउँ र बुप्सालाई मात्र हो कि अन्य ठाउँमा पनि हेर्छ?
हामीले मेरो भिजन चाहिँ के छ भने चाहिँ जस्ट पोइन्ट होइन, पहिला हामीले चाहिँ एउटा टिक लगाउँ, त्यो टिकलाई चाहिँ हामीले चाहिँ बिस्तारै एक्सपान्डिङ गर्दै लैजाउँ होइन, एक्सपान्डिङ गरेर लाने र त्यसलाई चाहिँ ट्रेनिङ दिएर चाहिँ त्यो ठाउँलाई चाहिँ मजबुत लङ टर्म एकदम सस्टेनेबल टाइपको चाहिँ प्रोजेक्ट बनाउनु पर्यो। र त्यसपछि त्यो ठाउँले चाहिँ अब चाहिँ एकदम इनफ छ, अब त्यस्तो इनफ त कहाँ हुनु र, तर पनि पहिलेभन्दा पहिलेको रेसियोमा राम्रो भएपछि चाहिँ हामी बस त्यो भइसकेपछि हामी फेरि अर्को गाउँमा, त्यसै गरी चाहिँ अर्को गाउँमा हामी जाने नै हो र बिस्तारै बिस्तारै एक्सपान्ड गर्ने हाम्रो नीति हो त्यो चाहिँ।
एउटा बेसिक कुराहरू पुग्यो।
तर टेक्स टाइम र त्यही कारणले गर्दाखेरि चाहिँ हामी बुम्बुरीलाई अलमोस्ट सकिसक्यो, तर सकिसक्यो भने हामीले छाडिदिनौँ त्यो हामीले प्रिजर्भ गरिराख्नुपर्छ बस, एब्सोल्युटली।
त्यसको मोनिटरिङ हुन्छ।
किनभने यहाँ कतिपय एनजिओहरूले के छ भने बनाउँछन्, त्यसपछि छाड्छन्, 10 वर्षपछि चाहिँ त्यो फेरि as it is back to normal. अनि त्यो चाहिँ नहोस् भनेको खातिर हामीले चाहिँ long term sustainable types of project program राखेर हामीले चाहिँ अहिलेसम्म काम गरेर आएका छौँ। र अब हामी बुक्सामा पनि त्यस्तै गरेर चाहिँ हामीले काम गरेका छौँ। अब यसपालि चाहिँ हामीले खानेपानीको सुरुवात गरेका छौँ। त्यहाँ एउटा चाहिँ 20 घरलाई, 14 घरलाई चाहिँ खानेपानी अस्ति भर्खरै यो 1 महिना 2 महिना अगाडि इम्प्लिमेन्ट भयो। र त्यसै गरेर चाहिँ हाम्रो चाहिँ अब नेक्स्ट 2 वर्षभित्र चाहिँ हामीले फेस वाइज, जबकि हाम्रो चाहिँ सहकार्य गरेर काम गर्दाखेरि त्यहाँको युनिभर्सिटीसँग सहकार्य गरेर काम गर्दाखेरि चाहिँ अब कतिको बजेट उठिन्छ एकोर्डिङ टु हामीले चाहिँ त्यो ठाउँमा चाहिँ प्रत्येक वर्ष फेस वाइज चाहिँ हामी काम गर्छौँ। र हाम्रो सोच चाहिँ अब 2 वर्षभित्रमा चाहिँ 120 घरलाई, बुक्साको 120 घरलाई चाहिँ एकदम स्वच्छ खानेपानी उपलब्ध गराउने हाम्रो लक्ष्य हो।
हजुर, सन् 2003 देखि यो मुभिङ माउन्टेन ट्रस्ट नेपालले नेपालमा काम गर्न थाल्यो। अहिलेसम्म कति लगानी गरिसक्नु भएको छ
एकुरेसी त म भन्न सक्दिनँ त, किनभने सबै अब हाराहारीमा केही नभए पनि 10-12 करोड जतिको चाहिँ हाराहारी भयो होला त्यसमा चाहिँ।
हाराहारीमा?
किनभने हामीले चाहिँ अहिले स्टिल हामीले चाहिँ 12 जना विद्यार्थीहरूलाई सप्त गण्डकी स्कुलमा चाहिँ बोर्डिङमा हामीले पढाइरहेका थियौँ। अब अहिले उनीहरू चाहिँ अब मिनिमाइज हुँदै गइरहेछ। अर्को कुरो के छ भने चाहिँ अब बिजुलीको कुराहरू भयो र बिजुलीमा चाहिँ हामीले चाहिँ 25% चाहिँ गाउँबाट र गाउँलेले पनि उठाउनु पर्यो, श्रमदानहरू दिनु पर्यो। र त्यो बाँकी अब किन्ने कुराहरू भयो, अब त्यहाँ नपाउने कुराहरू चाहिँ हामीले किनेर त्यहाँ चाहिँ इम्प्लिमेन्ट गर्ने भयो। त्यति बेला नभएर चाहिँ अब सानोतिनो कुराहरू धेरै भए, मसँग लिस्ट चाहिँ यहाँ छैन, तर कतिपय कुराहरू त सम्झन पनि गाह्रो भइसक्यो। धेरै धेरै सानो सानो कुराहरू भयो, अब कम्प्युटरको कुराहरू भयो, खानेपानीमा ती कुराहरू भयो, स्कुलको चाहिँ बालबच्चाको चाहिँ डेस्क बेन्चको कुराहरू भयो, फर्निचरको कुराहरू भयो, चाहिँ तपाईँको लाइब्रेरीको कुराहरू भयो, सियोदेखिको कुराहरू गर्नु पऱ्यो भने जस्तै अब बौद्धको कुराहरू भयो, हामीले चाहिँ त्यसलाई चाहिँ अब संरक्षण गर्नु पऱ्यो।
सम्पदा संरक्षणको।
गुम्बाहरू चाहिँ अब हामीले पेन्टिङ गरेर चाहिँ अब ढुङ्गा असाएर चाहिँ छानाहरू छाएर चाहिँ त्यसलाई चाहिँ अब 300-400 वर्ष अगाडिको गुम्बाहरू हामीले चाहिँ संरक्षण गरेका छौँ होइन। त्यो गुम्बाहरूमा चाहिँ अब त्यस्तै गरेर अब बुक्सा गुम्बाको कुरा गर्ने हो भने बुक्सा गुम्बामा हामीले चाहिँ लामा राखेर हामीले चाहिँ त्यहाँको टाउहरूलाई पढाइरहेका छौँ। अब अहिले कोही त राम्रैसँगले चाहिँ पढिरहेको छ इन्डियामा गएर, ती अर्को कुरा हुन्, अर्को पार्ट। किनभने हामीले प्रोजेक्ट गर्दाखेरि चाहिँ खालि प्रोजेक्ट मात्रै नगरौँ र सामाजिक त्यो इम्प्याक्ट चाहिँ नेगेटिभ नहोस्, हामीले प्रिजर्भ गर्नु पऱ्यो नि त्यहाँ होइन। त्यो कारणले चाहिँ हामीले चाहिँ त्यो साइडमा पनि हामीले काम गरिरहेका छौँ। र अर्को स्कुलको कुरा गर्ने हो भने स्कुलको कुरा त अब पहिला क्लास 5 थियो, दुईजना टिचरले पढाउँथ्यो होइन। हाम्रो शिक्षा नीति त राम्रो छ, तर कार्यान्वयन त्यो पारको छ गाउँमा चाहिँ, सहरको कुरा त हामी नगरौँ। अब त्यहाँ त्यो दुईजना टिचरले 5 कक्षासम्म कसरी पढाउनुहुन्छ होला? That's big challenge छ नि।
Sure.
अब हामीले चाहिँ के सोच्यौँ भने चाहिँ अब देशको विकास हुनलाई त बेस त एजुकेसन हो नि, तर एजुकेसन मात्रै भएन, एजुकेसन पनि बेस इन्टरनेसनल लेभलको चाहिँ हुनु पर्यो। जबकि हाम्रो यहाँ उत्पादन भएको चाहिँ विद्यार्थीहरूले इन्टरनेसनल चाहिँ उसँग चाहिँ ट्याकल गरेर चाहिँ काम गर्न सक्ने खालको क्षमता हुनु पर्यो नि। ती त त्यसरी चाहिँ दुईजना टिचरले चाहिँ 5 कक्षा चलाउन दुईजना टिचरले चलाएर त त्यो त बेस बन्दैन। त्यसले मध्यनजर राखेर हामी सबै स्कुलमा त जान सक्दैनौँ, तर एउटै स्कुलमा हामी सुरुवात गरौँ भनेर हामीले चाहिँ 5 जना टिचर दिएका छौँ। अब 6 वर्ष भयो यो छैटौँ वर्ष।
एक ठाउँमा गरौँ तर पर्फेक्ट गरौँ।
एकदमै एब्सोल्युटली जहाँ पाए त्यहाँ खोलेर उत्पादन गरेर त्यो उत्पादन त राम्रो छैन नि, बेस राम्रो छैन, how they can compete international लेभलमा होइन। त्यो हाम्रो देशको चाहिँ इन्डाइरेक्टली रूपमा सरस्वती हेर्दाखेरि त it's nothing, तर सरस्वती हेर्दा एकदम केही पनि छैन, तर एकदम डिपली सोच्ने हो भने that is huge problem.
जस्तै तपाईँहरूको प्रोजेक्टमा त्यहाँको स्थानीय लोकल मान्छेहरूको इन्भल्भ कतिको छ? जस्तै टिचर तपाईँले त्यहीँको लोकल राख्नुहुन्छ होला, बत्तीको अपरेटर त्यहीँको राख्नुहुन्छ होला।
Absolutely. हामीले अपरेटर टिचर पनि हामीले गाउँका राखेका छौँ, कोही अलिकति नेटिभ गाउँकाहरू राखेका छौँ। र अपरेटरको कुरा सिलसिलामा भन्यो हो भने एउटा उसको लाइफ चाहिँ यति चेन्ज भएको छ त्यो ठाउँबाट चाहिँ अहिलेको कुरा गर्ने हो भने त you cannot imagine त्यस्तो छ। कस्तो हो भने चाहिँ हामीले ट्रेनिङ दिँदाखेरि चाहिँ उसलाई चाहिँ प्लस माइनस हुन्छ नि, बिजुलीको प्लस माइनस थाहै छैन। हामीले चाहिँ भुइँमा चाहिँ चकले कोरेर चाहिँ सिकाए हो, अनि त्यसै गरेर चाहिँ अब उसलाई चाहिँ बेसिक ट्रेनिङ गरायो र त्यसपछि काठमाडौँ ल्याएर एडभान्स ट्रेनिङ गरायो।
अब अहिले आएर चाहिँ उसको टर्बाइन खोल्नेदेखि लिएर चाहिँ मेसिन सेसिन सबै खोलेर यहाँबाट काठमाडौँबाट चाहिँ मान्छे लानु पर्दैन, किनभने काठमाडौँबाट मान्छे लाँदाखेरि चाहिँ महँगो पनि पर्ने भयो होइन, र बनाए बेलामा नजाने पनि भयो। त्यो कारणले गर्दाखेरि हामीले ट्रेनिङ दिएर उनीहरू अहिले दुईजना अपरेटरले स्यालेरी पनि खाइरहेछ। That is plus point. त्यहाँको गाउँको मान्छे स्यालेरी खाए।
भनेपछि यो मुभिङ माउन्टेन ट्रस्ट नेपालले मेन पावर एउटा उत्पादन गर्ने काम पनि भइरहेछ भन्ने कुरा।
एब्सोल्युटली
तपाईँको स्वास्थ्यको क्षेत्रमा पनि त्यही होला।
हजुर। स्वास्थ्यमा पनि अहिले के भयो भने चाहिँ अहिले हामीले 3 वर्ष HA health एसिस्टेन्टको चाहिँ यहाँ पढाएको थियो र यसपालि चाहिँ उनीहरूको कम्प्लिट पनि भयो। र हाम्रो उता चाहिँ हामीले चाहिँ अहिले भर्खरै दर्ता गरेर आङकामी मेमोरियल कम्युनिटी हस्पिटल भनेर चाहिँ भर्खर चाहिँ उयो गरेका छौँ, ओपनिङ गरेका छौँ। र अब उनीहरू चाहिँ यो महिनाबाट चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ नियुक्त गरेका छौँ दुईजनालाई।
चाहिँ नेपालमा ट्रेकिङ गर्ने नेपाली गाइडले एउटा डोनरसँग भेट्छ, अनि त्यसपछि प्रोजेक्ट ल्याउँछ, अनि एउटा आरोप के छ भने काम गरेको जस्तो गर्छ, त्यसपछि हिसाब किताब राम्रो देखाउँदैन, प्रोजेक्टहरू त्यही हो, खैरेले पनि त्यहीँबाट पैसा खान्छ, त्यो चलाउने मान्छेले पनि खान्छ भन्ने आरोप लाग्छ कि यस्तो प्रोजेक्टहरूमा। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
एब्सोल्युटली मैले दुई चारवटा एनजिओहरूको चाहिँ वेबसाइट पनि हेरेका छौँ र यो सत्य हो, त्यसमा म एकदम पोजिटिभ छु। तर हाम्रो जुन मुभिङ माउन्टेनको परिप्रेक्ष्यमा यो चाहिँ 110% चाहिँ त्यो चाहिँ पोजिटिभ छैन त्यसमा चाहिँ। किन भन्दाखेरि चाहिँ हामी अहिले यहाँसम्म आउने 2000बाट चाहिँ 2000बाटको कन्सेप्ट लिएर चाहिँ अहिले यहाँसम्मको जुन यो गन्तव्य हामी आयौँ नि, त्यसको सफलताको पछाडिको जुन बिन्दु हो त्यो नै हाम्रो चाहिँ ट्रान्सप्यारेन्सी हो। त्यो कारणले गर्दाखेरि हामी यहाँसम्म आयौँ। हो, धेरै एनजिओहरूमा चाहिँ धेरै एनजिओको कारणले गर्दाखेरि हामी पनि त्यसमा मुछिन गयौँ, मागी खाने भाँडो भनेर चाहिँ बनिरहेको छ, त्यो आइरहेको छ बारम्बार विभिन्न मिडियाहरूमा। तर हामी चाहिँ के गर्व छौँ भने यति गर्व छौँ कि यति फुलेर यति क्लियर भन्न चाहन्छौँ कि हामी एकदमै ट्रान्सप्यारेन्सी, हाम्रो चाहिँ एडमिनिस्ट्रेसनको खर्चहरू लाग्दै लाग्दैन। र हाम्रो चाहिँ एउटा चाहिँ मुभिङ माउन्टेन्सले चाहिँ एउटा चाहिँ स्टाफ राखेको छ, किनभने गाउँमा अब तलबहरू दिने यताउता टिचरहरूको यताउता हुन्छ नि कोअर्डिनेटर जस्तो, त्यो चाहिँ अब हाम्रो चाहिँ मुभिङ माउन्टेन युकेले नै त्यो एडमिनिस्ट्रेसनको कस्ट बेहोरेको छ। र भनेपछि हाम्रो त एडमिनिस्ट्रेसन कसै छैन त्यहाँ, एकदम क्लियर 100मा 100% चाहिँ त्यो ठाउँमा पुग्छ। जसले गर्दाखेरि चाहिँ भने जस्तो हामीले चाहिँ प्रडक्टहरू निकाल्न सकिन्छ, भने जस्तो काम गर्न सकियो नि त्यहाँ, है। त्यो चाहिँ हाम्रो चाहिँ एकदमै हाम्रो स्ट्याटस।
जुन हजुर, जुन मुभिङ माउन्टेन ट्रस्ट युकेले यसको अब्जर्भेसन पनि गर्छ नेपालको।
एब्सोल्युटली हाम्रो त्रिपक्षीय छ तपाईँको मुभिङ माउन्टेन युके, मुभिङ माउन्टेन युकेले गाउँमा पनि गाउँ, मुभिङ माउन्टेन युके गाउँ र मुभिङ माउन्टेन नेपाल, यसो त्रिपक्षीय भएर चाहिँ हामीले काम गरेको छ। जसले गर्दाखेरि चाहिँ त्यसमा कुनै पनि डाउटै छैन। र हामीले प्रत्येक वर्ष चाहिँ हामीले चाहिँ अडिट गर्दाखेरि त्यो अडिटहरू चाहिँ हामीले पठाउनुपर्छ र ती कुराहरू चाहिँ हामीले गाउँलेसँग चाहिँ सरोकार गरेर चाहिँ हामीले काम गर्छौँ। एकदम क्लियर, त्यहाँ कुनै पनि हाइडिङ टेबल मुनिबाट हाइडिङ गरेर यसो काम गर्ने भनेको चाहिँ एब्सोल्युटली न। त्यही नै हाम्रो चाहिँ
त्यो भयो भने जुन गरिब जनताको लागि छुट्याएको पैसा सिधै जनताका जाने भयो।
गयो नि त्यहाँ गर्ने त उनीहरूको लागि हो नि, होइन, गर्ने त उनीहरूको लागि होला, मलाई पनि ब्लेम लाग्ला भन्छन् होला मान्छेले, तर एब्सोल्युटली not, one penny पनि त्यस्तो छैन, एकदम क्लियर।
हुन्छ, कुराकानीको अन्तमा अब मुभिङ माउन्टेन ट्रस्ट नेपालको फ्युचर प्लान के छ?
हाम्रो फ्युचर प्लान भनेको चाहिँ ट्राभल टुरिज्मको चाहिँ एउटा एजुकेसनको कुराहरू छ। त्यसपछि गएर अहिले बनाइरहेको क्लिनिकलाई चाहिँ बनाइरहेको क्लिनिक चाहिँ एउटा मजबुत हस्पिटलको चाहिँ अवधारणाहरू छन्। त्यो गरेर चाहिँ अब चाहिँ हाम्रो चाहिँ स्कुलमा चाहिँ अब स्कलरसिप सिस्टमहरू राख्ने ती कुराहरू पनि हाम्रो फ्युचर प्लानिङहरू छ। र अब बुक्सकोलाई अब अहिले भर्खरै 20 घरलाई चाहिँ खानेपानी बनाइयो, त्यसलाई चाहिँ अब 120 घर छ जम्मा, त्यसलाई चाहिँ अब परिपूर्ति गर्ने र अरू कुराहरू त्यो ठाउँको चाहिँ अब चुलाको कुराहरू छन्, हाम्रो अवधारणाहरू छन् होइन, वृक्षारोपणको कुराहरू छन्, त्यसपछि गाउँको स्कुलहरूलाई एक्सपान्डिङ गर्ने कुराहरू छ, त्यसपछि डक्टरहरूको कुराहरू छ गाउँमा, जसले गर्दाखेरि चाहिँ फ्युचरमा चाहिँ तिनीहरू चाहिँ दुःख नपाओस्, बाटोघाटो कुराहरू छन्।
भनेपछि मुभिङ माउन्टेन ट्रस्ट नेपालले बुम्बरी बस्तीमा चाहिने जति एउटा जुन आधारभूत आवश्यकता भन्छ नि त्यो परिपूर्ति गरिसकेको छ भन्नुपर्छ।
अहिले एकदमै छ, एकदमै छ। र अर्को कुरो के छ भने जुन हामीले एउटा कुरो के छ भने चाहिँ प्रत्येक ठाउँमा गाउँमा चाहिँ जान नपर्ने रहेछ। हामीले चाहिँ त्यो जुन बुम्बरीमा हाम्रो काम गर्ने स्टाइल छ नि तरिका, त्यो तरिका चाहिँ अरूलाई पनि एजुकेसन पाइयो कि वरिपरिको जुन नेटिभ गाउँलेहरूलाई पनि एजुकेसन पाइयो र उनीहरूले पनि सिको गरे जसरी हुन्छ नि, केही नभए पनि अब उनीहरूको गाउँलेबाट बिस्तारै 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 सिको गर्न थाले।
हजुर हजुर, हुन्छ हस्।
त्यो चाहिँ हाम्रो प्लस पोइन्ट हो अर्को कुरा होइन।
कुराकानीको लागि समय दिनुभयो, यहाँलाई धन्यवाद।
हजुर, यहाँहरूलाई पनि धन्यवाद। मेरो चाहिँ हालसम्म चाहिँ मैले चाहिँ कुनै पनि यसो चाहिँ मिडियामा चाहिँ यति लामो समयमा भएको कार्यक्रमहरूको चाहिँ कुनै पनि जानकारी मैले दिन पनि सकिएन र दिएन पनि, र यो कुराहरू चाहिँ आज प्रस्फुटन गर्न पाउँदा र त्यो मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो Ang Chongba Sherpa, moving mountain trust नेपालका अध्यक्ष हुनुहुन्थ्यो र मुभिङ माउन्टेन ट्रस्ट नेपालले सन् 2003 देखि सोलुखुम्बु जुबिङ 3 को बुम्बरीमा शिक्षा, स्वास्थ्य, सडक र खानेपानी र बत्ती र अन्य सम्पदाहरूको संरक्षण र त्यहाँको जनजीवनलाई एउटा परिवर्तनको लागि जुन परियोजना मार्फत योगदान दिनुभएको छ र सोही सम्बन्धी कुराकानी गर्यौं। अर्को साता अर्को समयमा कार्यक्रम लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।